नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राम संवादमा। हामीले विभिन्न क्षेत्रबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाइरहनुभएका उम्मेदवारहरूसँग निर्वाचन महासंग्राम संवाद जारी राखिरहेका छौँ। यसै सिलसिलामा हामीले पाहुनाका रूपमा आमन्त्रण गरेका छौँ भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाउनुभएका प्रेम सुवालजीलाई। सुवालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ निर्वाचनको माहौल? अहिले तातिरहेको अवस्था छ, आजबाट घर दैलो अभियान पनि जारी छ। के छ क्षेत्र नम्बर 1 मा कस्तो किसिमको वातावरण पाइराख्नु भएको छ तपाईँले?
अब समग्रमा नेपाल मजदुर किसान पार्टीले देशैभरिको क्षेत्रहरूलाई विचार गरेर उम्मेदवार उठाएको हो। अब यसमा भक्तपुर क्षेत्र नम्बर 1, 2, काठमाडौँ, ललितपुर देशैभरिका निर्वाचन क्षेत्रहरूमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू 120 जना प्रत्यक्ष निर्वाचनमा र यसमा 45% महिला उम्मेदवार र समानुपातिकमा 109 जना उम्मेदवार, यसमा 53% महिला उम्मेदवार। निर्वाचन आयोगले प्रत्यक्षमा 33% उठाउनै पर्छ महिला भनेर निर्देशन पठाएको, हामीले 45% उठायौँ। अब सरकारमा गएका शासक दलहरूको 6 देखि 12% निर्वाचन आयोगको निर्देशनलाई पनि उल्लङ्घन भयो सरकारी दलहरूबाट। अब देशैभरि नेपाल मजदुर किसान पार्टीले विगतमा किसान आन्दोलनबाट अगाडि बढेको, देशको सार्वभौमिकता रक्षा आन्दोलन गरेको नेतृत्व गरेको र त्यसपछि साम्राज्यवाद विरोधी सङ्घर्षलाई नेतृत्व गरेको, यो देश र जनताको निस्वार्थ सेवा गर्ने नेपाल मजदुर किसान पार्टीको जुन काम हो, त्यो कामलाई मूल्याङ्कन गरेर अब यस पटकको प्रतिनिधि सभाको निर्वाचनमा देशैभरि नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई देशभक्त नेपाली जनताले मत दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
म केन्द्रित रहेँ भक्तपुर क्षेत्र नम्बर 1 को निर्वाचन वातावरणतर्फ।
हजुर,
तपाईँको यो पटकको उम्मेदवारीलाई मध्यनजर गर्दै मतदाताले प्रेम सुवाललाई किन रोज्ने, तपाईँको प्रतिबद्धता के छ?
अब प्रतिनिधि सभा भनेको त्यहाँ एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर सदस्य जाने हो, तर यो प्रतिनिधि सभाको काम एउटा निर्वाचन क्षेत्रको मात्र होइन, देशकै त्यहाँ छलफल हुन्छ। एउटा देशको नीति कार्यक्रमबारे छलफल हुन्छ, अर्को देशको बजेटबारे छलफल हुन्छ, तेस्रो कानुन बनाउने काम हुन्छ, अर्को द्विपक्षीय र वा बहुपक्षीय विभिन्न देशसँगको सन्धि सम्झौताबारे त्यहाँ छलफल हुन्छ। अब हामीले हाम्रो निर्वाचन क्षेत्र, हाम्रो जिल्लाको सँगसँगै हामीले देशकै एउटा मूल नीति के हुनुपर्छ, कुनमा प्राथमिकता दिने, हामीले भन्दै आएको कृषिमा प्राथमिकता दिनुपर्छ, त्यसपछि जलस्रोतमा र त्यसपछि शिक्षा स्वास्थ्यमा, यसरी हामीले प्राथमिकता दिनुपर्छ देश र जनताको हितको निम्ति भनेर हामीले उठाउने हो। र अनि देशको सिमाना रक्षा गर्ने, सार्वभौमिकताको रक्षा गर्ने यो विषय हामीले संसदमा उठाउने हो र हिजो पनि हामीले उठायौँ। अहिलेको हाम्रो घोषणापत्रमा पनि यस्तै विषयहरू उल्लेख भएकोले हामी यही घोषणापत्रको आधारमा हामीले संसदमा आवाज उठाउने हो।
निर्वाचनमा प्रतिनिधि सभाका उम्मेदवारहरू मत माग्न मतदाता माझ पुग्दाखेरि विकासका आश्वासनहरू बाँड्ने परम्पराको निरन्तरता यो मत माग्ने अभियानमा पनि देखिएको छ। आजै मात्र घर दैलो अभियान सुरु भएको छ। यस्ता किसिमका विकासका एजेन्डाहरू लिएर प्रतिनिधि सभाका उम्मेदवारहरू घर दैलोमा पुगिराखेका छन्। के यो राजनीतिक दलका नेता र उम्मेदवारहरूमा जानकारी नभएको प्रतिनिधि सभाका उम्मेदवारको काम के हो र प्रतिनिधि सभामा निर्वाचित भएर गइसकेपछि उसले पुरा गर्नुपर्ने दायित्व के हो भनेर जानकारी नभएको हो?
त्यही भन्नु पर्यो। 35 वर्ष यता बहुदल र गणतन्त्रमा सरकारमा गएका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरू, संसद सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रको मात्र कुरा गर्ने, देशको समग्र सन्तुलित विकास गर्ने विषय, देशको खुला सिमाना रक्षा गर्ने विषय र विदेशसँगको परराष्ट्र नीतिलाई असंलग्न र पञ्चशीलको सिद्धान्त अनुसार कायम गर्ने यस्ता विषयहरूमा उहाँहरूको ध्यानै नगएको हामीले पायौँ। नेपाल मजदुर किसान पार्टीले यो संसदलाई यो जीवन्त बनाउनुपर्छ, यो संसदलाई यो प्राज्ञिक थलो बनाउनुपर्छ र अब देशवासी सबै जनताले सुन्दै आउनुभएको विषय हो। यो केही वर्ष यता संसदबारे हाजिर गरेर भत्ता पचाउने, रातो राहदानी बेच्ने, सहुलियत खोज्नेहरूको संस्था भयो भनेर बसमा, चिया पसल र चौतारेहरूमा समेत चर्चा भइरहेको छ। त्यसैले नेपाल मजदुर किसान पार्टीले संसदको मुख्य काम र केन्द्र प्रधानमन्त्री होइन, बरु देश र जनताको लागि आवश्यक नीति र कार्यक्रम बनाउने हो। संसदलाई जनताको पीर मर्का हेर्ने, देशको रक्षा गर्ने, देशभक्तहरूको जीवन्त र बौद्धिक थलो बनाउनुपर्छ भनेर आवाज उठाउँदै आएको छ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, संसद सदस्यले एउटा निर्वाचन क्षेत्रको मात्रै प्रतिनिधित्व गर्ने होइन, देशकै नीति निर्माणको लागि प्रतिनिधित्व गर्ने हुन्। यो विषयलाई संसद सदस्यहरू सबै सचेत भएर भोट गर्नुपर्ने हो। नेपाल मजदुर किसान पार्टीका सांसद सदस्यहरूलाई यो भोट छ।
तर तपाईँले भनिराखेको जस्तो अहिले त्यो वातावरण देखिँदैन। यसको सुधारका लागि जुन किसिमका नीतिहरू निर्माण भए ती कार्यान्वयन पनि भएनन्। त्यसकारण सबै नीतिहरू र प्रतिबद्धता पत्र, घोषणापत्रहरू केवल कागजमा मात्र सीमित रहे। यसलाई कार्यान्वयन गर्नेतर्फ चुकेका राजनीतिक दलहरूबीच र तपाईँहरूबीचमा भिन्नता के छ?
भिन्नता हामी जे भन्छौँ जनताको बिचमा त्यही गर्छौँ। जस्तो हामीले भक्तपुर नगरपालिकामा हाम्रा पार्टीका सदस्य साथीहरू निर्वाचित हुनुभएपछि अब भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने भन्ने एउटा घोषणा भयो। त्यही घोषणा अनुसार हामीले कलेजहरू खोलेर एक घर एक स्नातक तयार गर्ने भन्यौँ। अब त देशैभरिका विद्यार्थीहरूलाई भक्तपुर बोलाएर इन्जिनियरिङ, शिक्षा, व्यवस्थापन, विज्ञान, मानविकी विषयमा पनि उच्च शिक्षा दिने काम भयो। र देशमा महानगरपालिकाहरू छन्, नगरपालिका, उपमहानगरपालिकाहरू छन्, अन्य नगरपालिकाहरू छन् र ती क्षेत्रमा बहुमत प्राप्त गर्ने शासक दलहरू हुन् र ती शासक दलहरूबाट देश र जनताको यसरी सेवा गर्ने काम भएको हामीले पाएनौँ। र नेपाल मजदुर किसान पार्टी नयाँ पुस्तालाई तयार गर्ने नयाँ पुस्ताको पार्टी र यसले अब खोपो विश्वविद्यालय स्थापना गर्ने र मेडिकल शिक्षा पनि देशवासीका छोराछोरीहरूलाई सस्तोमा पढाउने भनेर तयारी गरेको छ। तर सरकारमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएका पार्टीहरूमा त्यो चेत नआउँदा अहिलेसम्म खोपो विश्वविद्यालयको विधेयक पारित भएको छैन। र हामीलाई आशा विश्वास छ जनताको बलमा यो खोपो विश्वविद्यालय आउनेछ र जनताका छोराछोरीहरूले पढ्न पाउनेछन्।
तपाईँले भन्न खोज्नु भएको खोपो विश्वविद्यालय जुन छ त्यो राजनीतिक विभेदको पिल्छाइमा छ, त्यसकारण पनि खोपो विश्वविद्यालयले पूर्णता पाउन सकिरहेको छैन, यसै भन्न खोज्नु भएको?
अब यसलाई जुन शब्दमा भने पनि संसदले पारित गर्नुपर्ने विधेयक, संसदमा बहुमत भएका पार्टीहरू सरकारमा हुने र ती सरकारमा गएका पार्टी र तिनका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र संसद सदस्यहरूमा जनताको निम्ति शिक्षा दिने संस्थाहरूलाई रोक्न हुँदैन भन्ने त्यो चेत भएन। राणा शासनमा नभएको त्यसको विरोध भयो, पञ्चायतमा पनि त्यस्तै चेत भयो, त्यसको विरोध भयो। अहिले बहुदल र गणतन्त्रमा पनि सरकारमा गएका पार्टीहरूमा त्यो चेत, त्यो सोच आएको हुनाले त्यसको विरोध चाहिँ हामीले गर्नै पर्छ। त्यसलाई हामीले उदाङ्ग्याउँदै जनताकै भरमा जनताको निम्ति शैक्षिक संस्थाहरू हामीले खोल्न पाउनेछ भन्ने विश्वास छ।
सुवालज्यू, तपाईँहरूले घोषणापत्र जारी गर्दाखेरि घोषणापत्रमा उत्पादनमुखी अर्थतन्त्रको कुरा गर्नुभएको छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँहरू?
अब आफ्नै देशलाई आत्मनिर्भर बनाउने उत्पादन कृषि क्षेत्रमा, उद्योगमा भयो भने उत्पादनमुखी हुन्छ र देशमै युवाले रोजगारी पायो भने उत्पादनमुखी हुन्छ। त्यही कुरा हामीले जोड दिँदै आएको हो। कृषिमा र घरेलु तथा साना उद्योगहरूलाई जोड दिउँ, सबैलाई रोजगारी पाउने, युवालाई विदेश पठाउनुहुन्न र महिलाहरूलाई पनि वैदेशिक रोजगारीमा पठाएकोले धेरैको परिवार बिग्रेको, विदेशमा धेरैले अनेक यातना भोग्नु परेको हामीले थाहा पाएका छौँ। र कुवेतमा संसद सदस्यका टोलीहरू, सरकारकैमै बसेका संसद सदस्यका टोलीहरू अवलोकनमा जाँदा त्यहाँ हाम्रा छोरी दिदीबहिनीहरूलाई सडकमा उभ्याएर राखेको के हो भनेर सोद्धाखेरि अब यहाँका मान्छेले हामीलाई हाम्रो उमेर, जिउ, शरीर हेरेर मूल्य राखेर लिएर जान्छ भनेर भेडा बाख्रा जस्तै बिक्रीमा राखेको देखियो। यो काम चाहिँ सरकारमा गएकै पार्टीहरूबाट भएको हुनाले हामीले नेपालमै उत्पादनमुखी अर्थतन्त्रको विकास गर्ने, आयात गर्ने होइन। जस्तो दाल, चामल, तरकारी, फलफुल समेत खरबौँ रुपियाँको आयात गर्नुपर्छ। अहिले भूमिको खेती चाहिँ कम गर्ने मान्छेहरू नहुँदा खेती कम भइरहेको छ। जमिन छ, त्यसमा आवाज खेती हुँदैन। हरेक वर्ष 0.6% खेती गर्ने भूमि चाहिँ कम भइरहेको, भूमिमा खेती कम भइरहेको, भूमि छ खेती नहुने। यसरी बढ्दै गएपछि त खेती नै नहुने दिन आउँछ। युवा जति विदेश पठाएकोले सरकारहरूलाई हाम्रो आलोचना विरोध यही हो, हाम्रै देशमा काम दिनुपर्ने। यसकारण अहिलेसम्म सरकारमा गएकाहरू प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरू ठिक छैन भनेर यो चुनावमा हामी जनतालाई शिक्षित गर्छौँ। चुनाव एउटा बृहत राजनीतिक कक्षा नै हो। यदि नेपाल मजदुर किसान पार्टीले राखेको यो विषय जनताले बुझेको खण्डमा हाम्रा संसद सदस्य साथीहरू धेरै निर्वाचित हुनेछ र त्यसपछि देशको सुन्दर भविष्य बनाउन, नयाँ युग सुरुवात गर्न, सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न, प्रजातन्त्रलाई जनताको जीवन पद्धति बनाउन एउटा परिस्थिति परिपक्व हुँदै आएको हामीले बुझ्ने छौँ। त्यसकारण सारा नेपाली जनतालाई हामी फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा छाप लगाउन आग्रह गरिरहेका छौँ।
तपाईँले युवाहरूमा राजनैतिक चेतनाको विषय पनि कोट्याउनु भयो। पछिल्लो समयमा राजनीतिक दलहरूले जुन किसिमबाट युवा र नवकिशोरहरूमा राजनैतिक चेतना अभिवृद्धिका कार्यक्रम गरिनुपर्नेहरू ती हुन सकेनन्। यस्तै वैचारिक रूपबाट सुसूचित नगर्दाको परिणाम 23 र 24 हो भनिन्छ। यसलाई कसरी हेर्नुभएको छ?
भदौ 23 र 24 गतेको जुन देशमा घटना भयो त्यसबारे नेपालकै कतिपय संस्थाहरू, जो देशको सरोकार राख्ने संस्थाहरू, सरकारसँग सम्बन्धित संस्थाहरूले पनि 35 वर्ष यता सरकारमा पुगेका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूले र तिनका दलहरूले देश र जनताको दुःख कष्ट बुझेनन्, त्यो दुःख कष्टलाई समयमै समाधान गर्ने कुनै कामै गरेनन्, एउटा कारण। दोस्रो, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री पालै पालो बरोबर हुने, देशमा भरे कस्तो दुर्घटना हुन्छ, भोलि कस्तो दुर्घटना होला, त्यस्तो कुनै पूर्वानुमान नै गर्न सकेनन् ती दलहरू र ती प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बनेकाहरूले। त्यसकारण भदौ 23-24 गतेको घटना घट्यो भन्ने केही सरोकारवाला संस्थाहरूको पनि छ। यसले के देखायो? अहिलेसम्म प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बनेका र तिनका दलहरूकै कारण भदौ 23-24 को घटना घट्यो भन्ने कुरा हो। अब यसमा घुसपैठ भयो भन्ने पनि आएको छ। भदौ 23 को आयोजना गर्ने आयोजकहरूले पनि हामीले त यस्तो चाहेकै होइन, घुसपैठ भयो भन्ने आएको छ। र सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बनेकाहरूले पनि घुसपैठ भयो भन्छ। घुसपैठ को भयो त? घुसपैठ भयो भन्ने मात्र भन्ने होइन, यो यो भयो भनेर कितानका साथ भन्नुपर्ने हो। अब टिओबी लेखेका ज्याकेट लगाएका मोटरसाइकलवालाहरूले पनि उत्तेजित पारेको बाहिर आएकै छ। र अमेरिकाका लेखकहरूले नेपाली हो, भदौ 23-24 गते के भएको तिमीहरूलाई थाहा छैन? हाम्रो देशमा NED भन्ने एउटा INGO छ, नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी, त्यसले करोडौँ डलर नेपालमा पठाएर तयार गरेको छ, कसले खाए हेर भनेर उसले लेख लेखेको छ। र त्यही लेखमा त्यो अमेरिकी बुद्धिजीवीहरू, लेखक, कवि, कलाकारहरूको लेखमा IRI भन्ने पनि एउटा अमेरिकामा INGO छ, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट, त्यसले पनि अमेरिकामा, नेपालमा अमेरिकाबाट पैसा पठाएको छ र त्यसले त्यो पैसा कसले खायो हेर भनेपछि त यो सरकारमा अहिलेसम्म बसेकाहरूलाई बोल्नु पर्थ्यो कसले खायो भनेर, अनि कसरी घुसपैठ भयो भनेर त बाहिर आउँछ नि।
यो डिजाइन हो कि प्रयोगशालाका रूपमा उपयोग गर्न खोजिएको अवस्था हो?
त्यसकारण
तपाईँ अलिकति यसलाई स्पष्ट पारिदिन्न।
यो देशलाई अस्थिर बनाउने, अब नेपालको भूमिलाई आफ्नो अनुकूल चलाउने र हाम्रो मित्र देशहरूसँग नेपाललाई प्रयोग गर्ने त्यो हुनसक्छ र यो अहिले पुष्टि हुँदैछ। र अब यस्तो नेपालमा यस्तो दुर्घटना घटाउनमा अहिले संसारकै अध्ययन गर्दा एउटा अमेरिकी साम्राज्यवादको हात र अर्को भारतीय विस्तारवाद र एकाधिकार पुँजी। हाम्रो अध्यक्षज्यूले यो विषय, यो घटनाको लगतै सङ्केत गर्नुभएको थियो। सरकारमा बरोबर प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री खाने होइन, को को उपयोग भयो यसमा? पहिला रामायणमा विभीषण भन्ने थिए, अब अहिले नेपालमा साम्राज्यवाद र विस्तारवादका विभीषणहरू को को हुन्? तिमीहरू लेन्डुप दोर्जे नबन्नु भनेर हाम्रो पार्टीले यो विषय धेरै अगाडि उठाएको हो। र साथसाथै अनि यो हाम्रो पार्टीले उठाएको विषय, यदि यो लेन्डुप दोर्जेहरू, विभीषणहरू निर्वाचनमा फेरि पनि जितेको खण्डमा देश नरहने अवस्था हुन्छ, नयाँ जेलेन्स्कीहरू तयार हुन्छ। र जेलेन्स्कीले के गरिदियो, युक्रेनको भूमि अमेरिकी साम्राज्यवादका धनाढ्यहरूलाई किन्ने कानुन बनाइदियो। आज त्यो युक्रेनमा युरोप र अमेरिकाका धनाढ्यहरूले जग्गा जमिन किनेको छ। त्यसकारण युक्रेनमा शान्त हुन दिँदैन, किन त्यो भूमि त कब्जा गर्नुपर्छ, त्यसको लागि जेलेन्स्की जस्तो नेता चाहिन्छ र हतियार पठाएर लड, रुससँग लड भनेर लडाइरहेको छ। र त्यसपछि प्यालेस्टाइनको गाजा, त्यो क्षेत्र पनि ग्यास तेलको भण्डार हो। त्यो भण्डारलाई अब अमेरिका र युरोपेली कम्पनीहरूले कब्जा गरिसकेको छ। त्यसकारण प्यालेस्टाइनीहरूलाई छोडिदियो भने त्यो भण्डारण प्रयोग गर्न पाउँदैन। त्यसैले इजरायललाई हतियार पठाएर हान, त्यहाँको नरसंहार गरिदिनु प्यालेस्टाइनीहरूलाई, गाजाका वासीहरूलाई भनेर त्यहाँको केटाकेटी, महिला, गर्भवती महिला, ज्येष्ठ नागरिक सबैलाई हान्दै 74-75 हजार मान्छे मारिदियो। घर ठेक छैन अहिले, विध्वंसले खान पाएका छैनन्, पढ्न पाएका छैनन् नयाँ पुस्ताले। अब यही प्रक्रिया भेनेजुएलामा दोहोरियो। भेनेजुएला पनि ग्यास, तेल र सुन लगायत खनिज, बहुमूल्य खनिजको भण्डारण भएको देश हो। भेनेजुएलाको राष्ट्रपति माडुरोले यो भेनेजुएली जनताको हो, हामी यसलाई राष्ट्रियकरण गर्छौँ, सारा जनताको लागि प्रयोग गर्छौँ, हामी कुनै विदेशी कम्पनीलाई दिँदैनौँ भन्नेपछि
सुवालजी, तपाईँले इङ्गित गर्न खोज्नुभएको नेपाल युक्रेनको बाटोतर्फ अग्रसर भइराखेको छ, बेलैमा सचेतना नअपनाउने हो भने त्यो दृश्य नेपालीले शुद्ध भोग्नुपर्ने अवस्थाको सिर्जना हुन सक्छ, यसै भन्न खोज्नु भएको हो कि के हो?
त्यही हो प्रश्न मैले भन्दै थिएँ।
अलिकति प्रश्न
अब भेनेजुएलामा पनि त्यहाँको ग्यास, तेल र खनिज पदार्थ कब्जा गर्नलाई त्यहाँको राष्ट्रपतिलाई राति गएर अपहरण गरेर झुठा मुद्दा, लागु पदार्थ कारोबार गरेको भनेर अहिले मुद्दा चलाइरहेछ न्युयोर्क पुर्याएर। अब हाम्रो दैलेखमा तेल ग्यासको स्रोत छ, अलिअलि निस्केको स्रोत आयो, त्यो पनि चिनले नेपालीलाई तिमीहरूलाई आफ्नै देशमा ग्यास तेल भण्डारण भयो भने सजिलो हुन्छ भनेर उत्खनन गर्नलाई 2 अर्ब रुपियाँ दिएको। अब त्यहाँको अलिकति प्रतिवेदन आयो, त्यहाँ अलिकति ग्यास तेल भेटियो भन्ने आयो। त्यहाँ कर्मचारीसँग हामीले सोद्धा त्यहाँ पुग्दाखेरि यहाँ त ग्यास तेल धेरै आयो भने जनतालाई सुख हुन्छ नि, देशलाई फाइदा हुन्छ नि भन्दा धेरै निस्क्यो भने भारत आएर घाँटी न्याकेर लिएर जान्छ। अहिले खोलानाला सबै भारतलाई दियो हाम्रो सरकारहरूले, यो पनि ठेक्न सक्दैन। नेपालमा सरकारमा बसेका प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री बन्नेहरूलाई आफूलाई त्यो पदमा राखेपछि नदीनाला सबै दियो, जस्तो कोशी दियो, गण्डक दियो, नेपालको नदीनाला साझा भनिदियो 46 सालपछि, त्यसपछि टनकपुर दियो, त्यसपछि माथिल्लो कर्णाली दियो, त्यसपछि अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, त्यसपछि मुगु कर्णाली, तिला 1, तिला 2, फुकोट कर्णाली, चिसापानी कर्णाली भएभरको जलविद्युत प्रोजेक्टको नाउँमा नदीनाला भारतलाई दिँदै आएकोले यो खानी पनि यिनीहरूले दिन्छ। तेल ग्यास त्यो धेरै बढी भयो भने, थोरै आयो भने भारतको आँखा लाग्दैन भनेर त्यस्तो भन्नुपर्ने दिन आयो। हाम्रा सरकारमा गएका दलका नेताहरूको त्यो लेन्डुप डोर्जे प्रवृत्ति, विभीषण प्रवृत्तिको कारण र यो ट्रोजन हर्स प्रवृत्तिको कारण।
तपाईँले उठान गर्नुभएको यो दैलेखको तेल खानी मैले पनि केही समय अगाडि मात्र अवलोकन गर्ने समय जुरेको थियो र त्यहाँ पुग्दा र त्यस जिल्लाका अलिकति विज्ञहरूसँग कुरा गर्दाखेरि 50 वर्षभन्दा माथिलाई पुग्ने जुन किसिमको इन्धनको स्रोत पत्ता लागेको छ, पत्ता लागेर के गर्ने काममा ढिला सुस्ती छ र यसले पूर्णता पाउने हो या नपाउने हो संशय व्यक्त गरेका थिए।
हजुर हो,
यी यस्तै दृश्यहरूको कारण त्यो अवरोध भएको हुन सक्छ।
त्यो पनि एउटा हुन सक्छ। अब यो सरकारमा गएका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरूको भनाइ ग्यास तेल नेपालमा फेला पर्यो भने भारतसँग किनेर कमिसन खान पाउँदैन भन्ने छ। नेपालमा मल कारखाना खोल्यो भने भारतसँग मल किनेर कमिसन खान नपाउने हुन्छ भन्ने छ। हुँदा हुँदा नेपालको बिजुलीको बाल्ने र निभाउने संयन्त्र भारतमा दिने भनेर एउटा संसदबाट यिनीहरूले सार्क विद्युत ग्रिड सम्झौता पास गरिसक्यो। त्यसमा नेपाल मजदुर किसान पार्टीले मात्र विपक्षमा मत दिएको। अब भारत कस्तो देश, त्यहाँ अहिले पनि 50 करोड मान्छे दिनको एक छाक खान्छ, 30 करोड मान्छे खुला शौचालयमा जान्छ। उसको हातमा बिजुली निभाउने र बाल्ने संयन्त्र परेपछि नेपाललाई बिजुली पुर्याइ पठाउँछ। अनि हामीले यसको विरोध गर्दा मन्त्रीले के जवाब दिए, चिसोको बेला टन्न भारतले बिजुली पठाइदिने भनेको छ, त्यसैले स्विच अन अफ गर्ने उतै राख्ने भनेर हामीले यो पास गर्नुपर्ने रे। यसरी देशघाती काम गर्नेहरूलाई हामीले फेरि जितायौँ भने यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका सबै पार्टीहरू देशलाई माया गर्ने होइन, देशलाई माया गर्ने, जनतालाई माया गर्ने भए करोडौँ नेपाली युवालाई विदेश पठाउँछ, साराको परिवार बिग्रिरहेछ, शिक्षा दिइरहेको छैन, पढ्नलाई पनि विदेश पठाउँछ, भएका विश्वविद्यालयहरू भागभन्डा गरेर भर्ना हुने बेलामा तालाबन्दी गरिदिन्छ, आफ्नै विद्यार्थीहरूलाई हडताल गर्न लगाउँछ अनि विदेश पठाउँछ। त्यसमा म्यान पावरको यो परामर्शक संस्थाहरू खोल्नेहरू यही शासक दलकाहरू हुन्। अनेक ठाउँमा कमिसन खाएर देशलाई यिनीहरूले 28 खर्ब ऋण बोकायो। अहिले वर्षको 15 खर्ब रुपियाँ व्यापार घाटा छ। भ्रष्टाचार त अब कान्दै कान्द।
होइन, यो संस्थागत भ्रष्टाचार बाध्यता हो या व्यक्तिगत लोभले गर्दाखेरि भ्रष्टाचारले बढावा पाएको र यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ? किनकि भ्रष्टाचारले अक्रान्त छ नेपाल।
भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने एउटा कानुन चाहिन्छ र ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन चाहिन्छ र साथसाथै महिला हिंसा हत्या, महिलालाई बलात्कार गरेर हत्या गर्नेहरूलाई पनि मृत्युदण्ड, चेलीबेटी बेचबिखन गर्नेहरूलाई पनि मृत्युदण्ड दिने कानुनी व्यवस्था भयो भने यो अलि नियन्त्रण हुन्छ। र साथसाथै उत्पादनका मुख्य मुख्य साधन सामाजिकरणै हुनुपर्छ। अब यो बहुदल आएपछि निजीकरणको नाममा भएको सार्वजनिक संस्थानहरू विदेशीलाई समेत बेचिदियो। यही भक्तपुरमा ईट कारखाना चिनले ल नेपालीले घर बनाएर बस्नु भनेर दिएको, आज बहुदल आएपछि सरकारहरूले चलाउनै सकेन, व्यक्तिलाई छोडेर यिनीहरूले कमिसन खाइरहेको छ सरकारमा जानेहरूले। अब अहिलेसम्म 30-40वटा उद्योग कल कारखानाहरू व्यक्ति निजीकरणको नाममा व्यक्ति र विदेशीलाई दियो। अब गोर्खाकाली टायर उद्योग पनि गाडी त आउँछ नेपालमा, टायर कहाँबाट आउँछ? ल टायर गाडी बनाउन नसक्ने भयो यो सरकारहरूले। कमसेकम टायर बनाएर खाऊ भनेर चीनले टायर उत्पादन गर्नलाई गोर्खाकाली टायर उद्योग दिएको, रबर उद्योग अहिले बन्द गरेको कति वर्ष भयो। अब नेपाल वायुसेवा निगम छ 50 अर्ब खाता। यही नेपाल वायुसेवा निगम सँगसँगै खुलेका संसारका कतिपय वायुसेवा संस्थानहरू संसारभरि हवाईजहाज उडाएर
निजी कम्पनीहरूले रात 2 गुणा दिन चौगुनाका तरिकाले आर्थिक उन्नति गरिराखेका छन् भनेपछि वायु सेवा निगम झन्झन खस्कँदो अवस्थामा छ र ऋण बोक्ने काम मात्र छ।
हजुर हजुर खस्कँदो अवस्था छ। अब यही ठाउँबाट ट्रली बस भक्तपुर सूर्यविनायकबाट काठमाडौँ चल्थ्यो, हेर्नुहोस् त्यसलाई यिनीहरूले चलाउनै सकेन, बन्द गरिदियो। भनेपछि मित्र देशहरूले दिएको सहयोगलाई पनि सम्हाल्न नसक्ने सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बरोबर खाने दलहरूलाई फेरि हामीले जितायौँ भने नेपाली जनतालाई थप दुःख हुन्छ। त्यसैले हामी नेपाली जनतासँग आग्रह गरिरहेका छौँ, हाम्रा 120 निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ, 109 समानुपातिक उम्मेदवार हुनुहुन्छ, प्रत्यक्ष र समानुपातिक दुवैमा नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा मत हालिदिनु भयो भने देशकोमा आमूल परिवर्तनको एउटा परिस्थिति परिपक्व भएको सङ्केत हुनेछ।
सुवालज्यू, यो जुन छ विगतको राजनीतिक दृश्य परिदृश्यहरू प्रतिनिधि सभामा सरकार निर्माण गर्दाखेरिको अवस्था र यो रफ्तारमा तोकिएको निर्वाचन र यसपछि पनि बहुमतको छेकछन्द देख्न सकिँदैन, किनकि राजनीतिक विगत, वर्तमान र भविष्यलाई हेर्ने हो भनेपछि कस्तो छ? फेरि जुन जोगी आए पनि कानै चिरिएको भनेको उखान चरित्रार्थ हुने भयो नि त। निर्वाचनपछि पनि सरकारको अवस्था त्यही हुने भयो, किनकि कसैले बहुमत ल्याउन सक्ने छेकछन्द देखिँदैन। अनि यो निर्वाचनबाट जुन किसिमको अपेक्षा गरेका छन् जनताले, फेरि हात्ती आयो हात्ती आयो फुस्सा।
त्यही भएर मैले अघि पनि अलिकति राखेँ, नेपाली जनताले 35 वर्ष भोगिसकेका छन्। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका पार्टीहरू फरक छन्, नेता फरक छन्, काम एउटै हो। आर्थिक विषय निजीकरण अनि विदेशी ऋण ल्याउने अनि वैदेशिक मामिला युक्रेनको पक्षमा रुसको विरुद्ध मत हाल्ने र प्यालेस्टाइनमा इजरायलको आक्रमणलाई समर्थन गर्ने, भेनेजुएलाको राष्ट्रपतिलाई उठाएर ल्याएकोलाई पनि समर्थन गर्ने र त्यसपछि इरानमा अब जुलुस गरायो। अमेरिकी राष्ट्रपति ट्रम्पले के भने, सहयोग आउँदैछ जुलुस नरोक, अर्काको देशमा जुलुस भइरहेकोलाई सहयोग आउँदैछ भनेर उक्साउने, त्यसको चाहिँ विरोध हाम्रो सरकारहरूले गरेनन्। हामीले काठमाडौँमा भेनेजुएलाको राष्ट्रपतिलाई किन उठाएर लगेको भनेर जुलुस निकाल्यौँ। अमेरिकामा पनि देशभक्त अमेरिकी जनता, शान्तिप्रेमी न्यायप्रेमी जनताले राष्ट्रपति ट्रम्पलाई राजा जस्तो हुन खोजेको, हामीलाई राजा, नयाँ राजा चाहिँदैन भनेर लाखौँ लाख मान्छेले अमेरिकामा पनि जुलुस निकाले। त्यसकारण न्यायको पक्षमा हाम्रो देशका सरकारमा गएका दलहरू देशको पक्षमा, जनताको पक्षमा नभएको गतिविधिले देखिन्छ। र 35 वर्ष
तपाईँको एउटा भनाइ थियो, रुसबाट भारतले, इन्डियाले चाहिँ ग्यास खरिद गर्छ र त्यो ग्यास नेपाललाई पठाउँछ
त्यसमा नाफा खाएर रुस
नाफा खाएर। हामी उद्धार भारतप्रति छौँ। यो भनाइले अलिकति प्रस्ट्याइदिन्न,
भारतलाई रुसले सस्तोमा ग्यास पठाउँछ अनि त्यो ग्यास चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय मूल्यको बराबर राखेर त्यसमा नाफा राखेर पठाउँछ। भारतले सस्तोमा पाएको ग्यास पनि नेपाललाई महँगोमा, त्यसलाई भारतीय एकाधिकार पुँजी भन्छ, उसले नाफा खाएर मात्र नेपालमा पठाउँछ। मल नेपालमा आउँदैन अनि भारतसँग माग्नुपर्ने, भारतसँग माग्यो भने हामीलाई नै पुगेको छैन मल हाम्रो कारखानाबाट, नेपाललाई चाहिन्छ भने अरू देशसँग मागेर त्यसमा नाफा जोडेर पठाइदिउँला भन्छ। यही हो भारतीय एकाधिकार पुँजी। यो 1950 को नेपाल भारत सन्धिको कारण भएको। त्यसैले हामीले 1950 को नेपाल भारत सन्धि भनेको नेपाललाई भारतको सुरक्षा छातामा राख्ने हो, त्यो खारेज हुनुपर्छ, होइन खारेजै गर्नुपर्छ, पुनरावलोकनको होइन।
पुनरावलोकन गरिनुपर्छ।
अब यसलाई खारेज गरेर अर्को नयाँ सम्झौता दुवै देशको हितमा गर्नुपर्छ। यो त एकतर्फी हो नि यो सम्झौता। अर्को, नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् 1947 को गोर्खा भर्ती सम्झौता खारेज हुनुपर्छ। यो सम्झौता अनुसार नेपाली युवाहरू भारतीय सेनामा र बेलायती सेनामा पठाउनुपर्छ। ती दुवै देशले
तपाईँले खारेजी हुनुपर्छ भनिराख्नु भएको छ, तर अहिले गोर्खा भर्तीको प्रक्रिया सुरुवातका निम्ति आग्रह गरिसकेको छ भारतले नेपाललाई।
त्यो त सरकारमा जानेहरूले अस्वीकार गर्नुपर्छ। भारतको अगाडि आत्मसमर्पण गरेर र नेपालको हित हुँदैन। सिमाना मिचेको छ, नेपालमा खुला सिमानामा भारतले मिचेको पहिलो विरोध नेपाल मजदुर किसान पार्टीले गरेको। 2022 सालमा नेपालको नवलपरासी जिल्लाको सुस्ता भन्ने हाम्रो भूमिलाई भारतले अतिक्रमण गर्यो, त्यसको पहिलो विरोध भक्तपुरबाट जुलुस भयो। र यसरी हामी देशभक्त पार्टी हो, देशको सार्वभौमिकता रक्षा गर्ने पार्टी हो नेपाल मजदुर किसान पार्टी।
होइन, यो मल कारखाना छ नि जुन नेपाल कृषि प्रधान देश हो भनेर तपाईँहरूले पनि पढ्नुभयो, नेपाल कृषि प्रधान देश हो भनेर हामीले पनि पढ्यौँ, नेपाल कृषि प्रधान देश हो भनेर अझै पछाडिको पिँढीले कति पढ्नुपर्ने छ, कति पढ्नुपर्ने छ, यो सत्य पनि हो, नेपाल कृषि प्रधान देश हो। तर जहिले तहिले मलको सिजन आयो भनेपछि किसानहरू मर्कामा पर्ने गर्छन्। किन नेपालमा एउटा मल कारखाना समेत खोल्न नसकेको होला र तपाईँहरूले एउटा त्यो बाध्यात्मक अवस्था किन सिर्जना गर्न सक्नु भएन जुन प्रखर प्रतिपक्ष र रचनात्मक प्रतिपक्षको भूमिका संसदमा निर्वाह गरिराख्नु भएको थियो? यसको कमजोर बिन्दु कहाँ छ र यसमा बदमास गर्नेहरू को को हुन्?
यसमा सरकारमा जानेहरूले कमिसन पाउने रहेछ। सरकारमा गएका पार्टीहरूकै एकजना पूर्व मन्त्रीले एउटा संस्मरण लेख्नु भएको छ। त्यसमा उहाँले के लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारी हुन् भनेर लेख्नुभयो। हामीले उहाँलाई भन्यौँ, तपाईँ पनि 4-5 चोटि मन्त्री खानुभयो, अहिले किन लेख्नुभयो यस्तो भन्दाखेरि मैले 4-5 चोटि मन्त्री खाएर थाहा पाएको, भ्रष्टाचार गर्ने भएरै मैले यो लेखेको भनेपछि 35 वर्ष यता मन्त्री खानेहरू, उप प्रधानमन्त्री, प्रधानमन्त्री बन्नेहरूको त हैसियत त बुझ्यो नि। अब कमिसन खान पाउने भएकोले नेपालमा मल कारखाना खोलेनन्। अब हेर्नुहोस्, तरकारी खेती पनि गर्न दिएन यिनीहरूले, सारा तरकारी भारतबाट आउँछ। फलफुल कर्णालीमा कति फलफुल छ, कति जडीबुटी छ। कर्णालीलाई प्राङ्गरिक खेती क्षेत्र घोषणा गर्ने भन्ने सिद्धान्त छ, त्यो व्यवहारमा छैन। त्यहाँको जडीबुटी सस्तोमा विदेश पठाउँछ सरकारले, फलफुलको बजार छैन, भारतबाट सबै फलफुल नेपाल आउँछ। यो सबै समाधान गर्नको लागि भदौ फागुन 21 गतेको चुनावमा नेपाल मजदुर किसान पार्टी जनताले रोज्नु हुनेछ। अब जनता सहने अवस्थामा छैन। यसको विकल्प भनेको, समाधान भनेको नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह हो।
तपाईँले भनिराख्नु भएको छ सम्पूर्णताको विकल्प भनेको नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह हो, तर राजनीतिक वृत्तमा एउटा चर्चा परिचर्चा छ, भक्तपुर क्षेत्र नम्बर 1 मात्र नेपाल मजदुर किसान पार्टीको लाल किल्ला हो, तपाईँहरूले अन्यत्र लाल किल्ला विस्तार गर्न सक्नु भएन, यसलाई तपाईँ कसरी प्रस्ट्याउनुहुन्छ?
भक्तपुर देशैभरि हाम्रो जनताको सेवा गर्ने काम भइरहेको छ। हामी नेपाल मजदुर किसान पार्टी एउटा दर्शनमा आधारित पार्टी हो, जस्तो समाजवादी सिद्धान्त, त्यो भनेको उत्पादनको मुख्य मुख्य साधन राष्ट्रियकरण हुने, शोषण गर्न नपाउने, त्यो दर्शनमा आधारित पार्टी। र यसको वर्ग आधार भनेको कामदार वर्ग, मजदुर, किसान, साना साना कर्मचारी, साना व्यापारी, कवि, कलाकार, लेखक, पत्रकार, सबै कामदार वर्ग हुन्। यो वर्ग आधारमा खुलेको पार्टी हो। यो देशलाई आफ्नो सेवा क्षेत्र ठाने पार्टी हो। यसले एउटा निर्वाचन क्षेत्रलाई सेवा क्षेत्र ठान्दैन। सारा जनतालाई उठाउन, सारा नेपाली जनतालाई उठाउन, नेपाल देशलाई उठाउन यो स्थापना भएको पार्टी हो। यसले एउटा आदर्श समाज स्थापना गर्नुपर्छ भन्ने उद्देश्य लिएको छ र त्यो उद्देश्य पुरा गर्न यसका सबै नेता, कार्यकर्ता र समर्थकहरूले देश र जनताको निस्वार्थ सेवा गर्नुपर्छ भन्ने एउटा भावना लिएको पार्टी हो।
सुवालज्यू, पछिल्लो समय नेपालमा कम्युनिस्टको परिभाषा साह्रै दुविधामा छ। सबैले आफूलाई कम्युनिस्ट दाबी गरिराखेका छन्। वास्तवमा कम्युनिस्ट पार्टी को हुन् पहिल्याउन मतदातालाई जटिल छ। यस्तो बेला वर्गीय आन्दोलन जुन छ, वर्गीय आन्दोलनको स्वरूपले कुन मोड लियो होला र कस्तो छ अहिले वर्तमान अवस्थामा वर्गीय विभेदको खाडल?
कम्युनिस्टहरू भनेको निजीकरणको विरोधी हुन्छ, सामाजिकरणको पक्षपाती हुन्छ। कम्युनिस्टहरूले विदेशी पुँजी ल्याएर देशमा शोषण गराउँदैन। विदेशी पुँजीसँगै विदेशी सेना हुन्छ, देश नवउपनिवेश हुन्छ। त्यसकारण नवउपनिवेशको विरोध कम्युनिस्टले गर्छ। यदि कुनै पार्टीले निजीकरणको विरोध गर्दैन, विदेशी पुँजीको विरोध गर्दैन, कि विदेशी पुँजीसँग विदेशी सेना आउने, र एमसिसी जस्तो अमेरिकाको नीति र कानुन पालना गर्नुपर्ने त्यो सम्झौताको विरोध गर्दैन भने तिनीहरू नामले कम्युनिस्ट हुन्छ, कामले कम्युनिस्ट होइन, जनतालाई धोका हुन्छ। जनता सचेत हुनुपर्छ। जसले जसले निजीकरणको विरोध गर्छ, एमसिसीको विरोध गर्छ, विदेशी पुँजीको विरोध गर्छ, त्यो चाहिँ देशभक्त हुन्। कम्युनिस्ट भनेको देशभक्त हो। कम्युनिस्ट जति देशभक्त कोही पनि हुँदैन। र कम्युनिस्ट भनेको युद्धको विरोधी हो। साम्राज्यवादले युद्ध निर्यात गर्छ, कम्युनिस्ट देशले सेवा निर्यात गर्छ। क्युबा भन्ने देशले क्यारेबियाली देशहरूलाई डाक्टर पठाउँछ। अब
होइन, मैले तपाईँलाई एउटा निवेदन गरेँ कि वर्गीय विभेदको खाडल कस्तो छ नेपालमा वर्तमान अवस्थामा?
नेपालमा 20% मान्छे अहिले पनि गरिबी रेखामुनि, यो सरकारी तथ्याङ्क हो, यथार्थ अझ योभन्दा बढी छ। गरिबी रेखामुनि भनेको दिनको एक छाक खान पाउने 30% बढी छ। वर्गीय खाडल त छ नि, 10% मान्छेसँग स्रोत साधन धेरै बढी कब्जा छ। आधा मान्छेसँग मात्र अलि सन्तोषजनक जीवन बिताउने अवस्था छ। आधा नेपाली जनतालाई अझै दुःख छ। र त्यसैले त विदेश पठाएको यिनीहरूले। गरिबलाई त विदेश पठाएपछि यता सरकार चलाउनेहरूलाई सन्चो भयो। यो गलत काम, देशघाती काम गरेको हुनाले हामीले सरकारमा गएका पार्टीहरूलाई अब जनताले विश्वास गर्नुहुन्न। 35 वर्ष यिनीहरूलाई समय दियौँ, यिनीहरूले खालि पालै पालो प्रधानमन्त्री खाने, प्रतिपक्षमा बस्नै नचाहने, प्रतिपक्षमा बस्दा खालि सरकारी सुविधा लिने प्रतिपक्षको नेता बनेर, अनि सरकारलाई जति आलोचना गर्नुपर्ने हो, प्रतिपक्षको भूमिका प्रखर प्रतिपक्ष प्रमुख विपक्षको जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नगर्ने। किन भन्दाखेरि भोलि हाम्रै सरकार आउँछ, अहिले विरोध गर्यो भने हामीलाई सरकारमा टिक्न दिँदैन भनेर यिनीहरूले मेलमिलाप गरेर खाइरहेको अवस्था छ।
संसदमा तपाईँहरू प्रखर प्रतिपक्षको, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ। यो ठुला राजनीतिक शक्तिहरूमा संसदमा तपाईँहरूले आफ्नो वैचारिक स्पष्टतालाई प्रस्ट्याउँदै कसरी जनहितमा काम गरिरहनु भएको छ?
अब हामीले विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क र बालबालिकाहरूको सर्वाङ्गीण विकास र महिलाहरूको श्रम शक्ति उपयोगको लागि वडाका टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्ने र त्यसपछि निर्वाचित जनप्रतिनिधिहरू आफ्नै जिल्लामा बसेर जनताको सेवा र देशको सन्तुलित विकास गर्न पाउने कानुन व्यवस्था गर्ने र सर्वसाधारण जनतालाई थप सेवासहित स्वास्थ्य बिमाको उपचार प्रभावकारी बनाउने र यो सहकारी जो अहिले छ यसमा ठगी बढिरहेको, यसमा सहकारी संस्था स्वीकृति दिने सहकारी मन्त्रालयका मन्त्री विभागका माथिल्ला कर्मचारीहरूले नै सहकारी संस्थाहरूलाई निजी बैङ्कको रूपमा बचत तथा ऋण सहकारी संस्था बनाएर ठुल्ठुला निजी बैङ्कहरूको सेवा गर्ने अपराध गरेको र यस सहकारीलाई हामीले खेतिहर मजदुर, खेती किसान, गरिब मध्यम वर्गका मजदुर किसानको निम्ति महत्त्व हुने ढङ्गले यसको कानुन बनाउनु पर्ने र सहकारी मार्फत घर घरमा काम गर्ने कुटीर व्यवसाय, ससाना घरेलु र साना उद्योगको बन्दोबस्त गराउन जोड दिनुपर्नेमा यसो गरेन। यो काम चाहिँ हामी उठाइरहेका छौँ, फेरि पनि उठाउँछौँ। र जलविद्युत उत्पादन माथिल्लो कर्णाली नेपालको सबभन्दा सस्तो जलविद्युत उत्पादन हुने नेपाली जनताको सपना हो। त्यस्ता योजनाहरूलाई हामीले नेपालकै भरमा उत्पादन गर्ने बिजुली, अहिले त्यहाँ जिएमआर, अर्को के के दुईटा थप इरेडा र अर्को सतलज त्यो पस्या छ त्यहाँ, फेरि जिएमआरले दुईटालाई बेच्यो। नेपालको माथिल्लो कर्णाली जिएमआरलाई दियो, उसले चाहिँ इरेडा र सतलजलाई पनि फेरि दियो।
पेटी ठेक्का चलिराखेको छ।
नेपालको हो त भारतलाई बेच्न थाले नि। खोइ र सरकारमा बसेकाहरूसँग देशभक्ति, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खानेहरू र तिनका दलहरू, तिनका सांसदहरू र तिनका समर्थक कार्यकर्ताहरूसँग त देशभक्ति हुनु पर्यो नि, खोइ विरोध। अब
प्रधानमन्त्री मन्त्री हुनेहरू कमाउनैका लागि मात्र प्रधानमन्त्री मन्त्री हुने परम्पराको नजिर रहेको तपाईँले प्रस्ट्याउन खोज्नुभएको।
नतिजाले यही देखायो नि, युवालाई विदेश पठाउने अनि विदेशबाट ऋण ल्याउने अनि यता एनजिओ आइएनजिओहरूलाई विदेशबाट पैसा सरकारको समानान्तर बजेट खर्च गर्न दिने, सरकारभन्दा बलिया आइएनजिओ एनजिओ हुने।
सुवालजी, तपाईँले यहाँ नजिक जोडिसक्नुभयो एनजिओ र आइएनजिओ।
हजुर,
नेपालमा सबैभन्दा एनजिओ र आइएनजिओ सञ्चालनका प्रमुख सूत्रधारहरू नै राजनीतिक दलहरू रहेका छन्। आफ्ना कार्यकर्ताको पक्षपोषणका निम्ति उनीहरूले प्रमुख आर्थिक मेरुदण्डका रूपमा उपयोग गरिराखेका छन्। यसले देशहितमा कति घातक पुर्याउन सक्छ?
त्यसैको नतिजा त हो नि देशको अर्थतन्त्र तलब दिनलाई पनि राजस्व नउठ्ने। अनि मन्त्रीसँग हामीले सोध्यौँ, तपाईँको राजस्वको मुख्य मुख्य स्रोत बताउनुहोस् न भन्दाखेरि नेपाली जनताले जग्गा बेचेर विदेशीको बाइक र गाडी किन्यो भने त्यसमा कर लगाएपछि राजस्वको स्रोत बलियो हुन्छ अरे। यस्तो पनि राजस्वको स्रोत हुन्छ। अर्को स्रोत, नेपालीले चुरोट बिडी रक्सी बियर खायो भने त्यसमा अन्तशुल्क लगाएर राजस्वको स्रोत बनाउने, यो पनि गलत हो। तेस्रो, विदेशीसँग ऋण ल्याउने, त्यतिले नपुगेकोले। अनि चौथो, ऋण तिर्नलाई चाहिँ ऋणी ल्याउने। भनेपछि देशको अर्थतन्त्र त ध्वस्त पारे नि सरकारमा गएका पार्टीहरूले, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू सबै दोषी छन् यसमा।
पूर्ण रूपमा परनिर्भर छौँ हामी अहिलेसम्म।
यो अहिलेको अवस्था हुनुमा नेपाल त उठ्नै नसक्ने अवस्थामा पुर्यायो नि। त्यसकारण यिनीहरूलाई यो सरकारमा जो जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भए ती पार्टीहरूको नाम थाहा छ र उनीहरू नै अहिले प्रधानमन्त्रीको दाबी गरिरहेछन्। नेपाली जनताले सचेत भएर ती पार्टीहरूलाई अस्वीकार गर्नुपर्छ र नेपाल मजदुर किसान पार्टीको मोडलमा प्रत्यक्ष र समानुपातिकमा मतदान गर्नुभयो भने यो अवस्था परिवर्तन हुने स्थिति परिपक्व हुन्छ।
हामी धेरै टाढा पनि नजाउँ सुवालज्यू, 2046 सालपछि राजनीतिमा प्रमुख भूमिका निर्वाह गरेर सत्ताको बागडोर सम्हालेका र केही राजनीतिका शीर्ष नेताहरूको आर्थिक पाटोलाई पहिल्याउने हो भनेपछि राजनीति विशुद्ध समाजसेवा भन्दा पनि व्यवसाय जस्तो देखियो भन्ने भनाइहरू राजनीतिक वृत्तमा यत्र तत्र सुन्न पाइन्छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
कतिपय जिल्लामा बसाइसरेर आयो अनि त्यहाँ मेयर उठ्यो, मेयर 4-5 वर्ष बिताएपछि न यहाँ घर थियो न के थियो है। अहिले त घर बनाएर गाडी चढेर हिँड्छ त्यो मेयर, अहिले फेरि चुनावमा उठिरहेछ भनेपछि यो त सानो उदाहरण हो। यिनीहरूले यो सरकारमा बसेका दलहरूले माथिल्लो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खानेहरूले त्यही हैसियतले भ्रष्टाचारमा संलग्न भएको देखियो। कान्दै कान्द हेर्नुहोस् न, अब कसैले सार्वजनिक जग्गा, कसैले सार्वजनिक भवन व्यक्तिलाई दिन लगाएर, कसैले सामान खरिदमा, कसैले ठेक्कापट्टामा, सडक पुल सबै बिग्रेको बिग्रे अवस्था छ। अब ठेक्का दिने प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री अनि सरकारको दलबाट अब विभिन्न प्रदेश जीविस पालिकामा मुख्य मुख्य ठाउँमा बसेकाहरूले यसरी देशको सम्पत्ति कब्जा गरेको त देखिन्छ।
भनेपछि गाउँ गाउँमा सिंहदरबार मात्र नपुगिकन सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुग्यो।
त्यही हो, सिंहदरबारभित्र भ्रष्टाचारको अखडा बनाए पहिला। यो कुरा एकजना सचिवले बोल्नुभयो हो, सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर। अब यिनीहरूले प्रदेश जिल्ला समन्वय समिति र पालिकामा पनि त्यही सरकारी दलबाट जितेकाहरूलाई अधिकांश त्यस्तो पालिकाहरूलाई र प्रदेश सरकारहरूलाई त्यही भ्रष्टाचारको दलदलमा त्यो पार्यो र भ्रष्टाचार चाहिँ फैलायो।
यो संहिताका विषयमा तपाईँहरूको आलोचनात्मक धारणा रही आएको छ, के छ अलिकति यसको विषयमा प्रस्ट्याइदिनु न। प्रष्ट खाका के हो?
सङ्घ राज्यहरू प्रदेशका भूगोल छ नि, त्यो चाहिँ हिमाल पहाड तराई जोडिएको हुनुपर्छ हरेक प्रदेशमा। अहिले कर्णालीमा तराई छैन, मधेसको चाहिँ पहाड र हिमाल छैन। नेपाल त हिमाल पहाड तराईको हो नि, पूर्व पश्चिम। त्यसकारण हरेक प्रदेशमा भूभाग हिमाल पहाड तराई हुनुपर्छ। यो प्रदेश पुनर्संरचना भूगोलमा हुनुपर्छ।
भूगोलको समावेशिता छैन।
हजुर त्यो भएको छैन, त्यो हुनु पर्यो।
एक,
त्यसपछि यो प्रदेशहरूलाई स्रोत साधन र अधिकार स्वायत्त र विकेन्द्रीकरण बनाउनुपर्छ। अब सँगमै राख्ने हो भने प्रदेशमा मन्त्री थुप्रै राखेर मुख्यमन्त्री राखेर के अर्थ लाग्यो? प्रदेश त अहिले चल्नै सक्ने अवस्था छैन। खालि बिचको मध्यस्थता गर्ने, अब त्यहाँ पनि कमिसन बाँड्नुपर्ने निकायको रूपमा मात्र भयो।
भनेपछि अधिकार प्रत्यायोजन गरेको छैन।
अब अर्को जिल्ला समन्वय समिति त स्थानीय पालिका, गाउँपालिका, नगरपालिका छ, जिल्ला समन्वय समिति जिल्लामा आवश्यकै होइन, त्यो तत्कालै खारिज गर्नुपर्ने हो। यही कुरा हामीले घोषणापत्रमा राखेका छौँ।
निकै चर्चाको विषय र जनताका प्रमुख मुद्दा शिक्षा, स्वास्थ्य र क्षमता अनुसारको रोजगारी। तपाईहरूले घोषणापत्रमा विगतमा पनि लेख्दै आउनुभएको छ र यो पटक पनि त्यसलाई उल्लेख गरिएको छ। शिक्षा, स्वास्थ्य निशुल्क र क्षमता अनुसारको रोजगारीको सिर्जना।
हजुर,
तर यसले पूर्णता पाउने सम्भावना त देखिँदैन नि। अन्य राजनीतिक दलहरूले पनि यो विषयलाई उठान गरेका छन्, तर किन सधैँ यो नीतिमा मात्र सीमित रहने गर्दछ?
यो सरकारमा गएका दलहरूको अहिले पनि उहाँहरूकोमा हिजो पनि थिएन, यो प्रश्न छैन। हाम्रो नेपाल मजदुर किसान पार्टीको मात्र प्रश्न हो, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्ने 12 कक्षासम्म, कलेजको शिक्षा, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, देशभित्र रोजगारी दिने, स्वास्थ्य उपचार निःशुल्क। यो सरकारले चाहेमा यो सम्भव छ। नेपाल मजदुर किसान पार्टीका देशभरिका हाम्रा उम्मेदवारहरू प्रत्यक्ष र समानुपातिकमा जितेको खण्डमा यो कुरा सम्भव हुन्छ। अब यही पुरानै प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री खाएकाहरू नामले चाहिँ फरक, काम एउटै गर्ने, उनीहरूले फेरि पनि जनतालाई फकायो भने जनता थप दुःखमा पर्नेछ, देश थप दुःखमा पर्नेछ, जनता सचेत हुनुपर्छ।
अहिले पछिल्लो समय निकै चर्चाको एउटा विषय बनेको छ, पुरानो र नयाँ। राजनीतिमा पुरानो र नयाँ भनेको विचारलाई मात्र हो भन्ने बुझिएको थियो, तर यो पुरानो र नयाँ राजनीतिक दल भने चाहिँ कस्तो हुन्छ अलिकति प्रश्नाइदिनु, तपाईँको अनुभवले के भन्छ?
योभन्दा अगाडि सरकारमा गइसकेको प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री खाएका दलहरू कुनै पनि नयाँ होइन र ती दलहरूले देश र जनताको हितमा कुनै काम गरेको पनि देखिँदैन, बरु अहितमा मन्त्री बन्नासाथै अनेक घोटालाका काण्डहरू बाहिर आउँछ। त्यसकारण सरकारमा गइसकेका पार्टीहरू नयाँ होइनन् र विचार पनि नयाँ होइन उहाँहरूको। त्यसो भए हुनाले नेपाल मजदुर किसान पार्टी हामी चाहिँ नयाँ हौँ। हामीले युवालाई पढाउने काम गऱ्यौँ, युवालाई सिप तालिम दिइरहेका छौँ र हामीले मजदुर र किसानको कुरालाई यसरी समाधान गर्नुपर्छ, शिक्षालाई यसरी निःशुल्क गर्नुपर्छ र क्रान्तिकारी भूमि सुधार हुनुपर्छ भनेर हामीले उठाएको हुनाले नयाँ भनेको नेपाल मजदुर किसान पार्टी हो। यो नेपाल मजदुर किसान पार्टीले किसान आन्दोलन अगाडि बढाएको, भ्रष्टाचार विरोधी आन्दोलन अगाडि बढाएको, देशको सार्वभौमिकता रक्षाको आन्दोलन अगाडि बढाएको, साम्राज्यवाद विरोधी सङ्घर्षको नेतृत्व गरेको हुनाले नयाँ भनेको त समसामयिक विषयमा नेतृत्व गर्ने पार्टी मात्र नयाँ हुन्छ, पुरानो कुरा उठाउनेहरू नयाँ होइन।
त्यसो भए अहिले जसरी नयाँ र पुरानाको बहस चलेको छ, ती मध्येमा सबैभन्दा नयाँ नेमकिपा हो।
एकदम ठिक, नेपाल मजदुर किसान पार्टी नयाँ हो, नेपाली जनताले बुझ्नु जरुरी छ। नेपाल मजदुर किसान पार्टीको यो नीति सिद्धान्त र काम गर्ने शैली अनुसार अगाडि बढेको भए हामीले सुझाव दिएको कुरा योभन्दा अगाडिका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरूले स्वीकार गरेको भए देशलाई यो दुःख नआउने थियो। त्यसकारण ती पार्टीहरू नयाँ होइन, नेपाल मजदुर किसान पार्टी नै नयाँ हो। यो विषय नेपाली जनता सचेत हुनु आवश्यक छ।
राजनीति के रहेछ सुवालज्यू? जीवनमा राजनीतिलाई तपाईँले सूक्ष्म रूपमा जुन भोगाई छ, जुन अनुभव बटुल्नु भएको छ, राजनीति वास्तवमै रहेछ कि?
राजनीति देश र जनताको निस्वार्थ सेवा हो। आफ्नो देश बुझ्ने, बाँकी संसार बुझ्ने हो राजनीति भनेको, र त्यही अनुसार देश र जनताको निस्वार्थ सेवा गर्ने हो। एउटा आदर्श समाज निर्माणको लागि अगाडि बढ्ने एउटा कार्यकर्ता राजनीतिमा जानुपर्छ, त्यस्तो हो राजनीति।
नेपालको राजनीतिक दृश्य परिदृश्यहरूलाई नियाल्ने हो भनेपछि विचारको पाटोलाई अङ्गीकार गरेर मतदान गर्ने मतदाताहरूमा कमी किन देखिएको होला?
यसमा सामान्य जनता, मजदुर किसानहरूलाई हामीले भन्नुहुन्न, पढेलेखा बुद्धिजीवीहरू सरकारमा जो जो गयो उसको पछि लाग्ने, आफूलाई केही फाइदा हुने भयो कि सरकारको गलत कामलाई पनि समर्थन गर्ने। त्यसकारण बुद्धिजीवीहरू सचेत हुनुपर्छ। बुद्धिजीवीहरूले सत्य यो हो, देशभक्त पार्टी यो हो, यसले यो यिनीहरू चाहिँ यो के विभीषणहरू हुन्, यिनीहरू लेन्डुप डोर्जे हुन्, यिनीहरू ट्रोजन हर्स हुन् भनेर बुद्धिजीवीहरूले देखाइदिनु पर्ने। सरकारमा गएकाहरू यसले व्यवहार यो देखायो भनेर। अब देशभक्त पार्टीलाई नचिनेपछि बुद्धिजीवीहरूले चिन्नु पर्यो, पत्रकार, प्राध्यापक, शिक्षक, कर्मचारी, डाक्टर, इन्जिनियरहरूले चिन्नु पर्यो देशभक्त पार्टी नेपाल मजदुर किसान पार्टी हो भनेर। अनि सामान्य जनताले बुझ्नुहुनेछ। सामान्य जनतालाई गलत निर्देशन नेतृत्व दिने काम बुद्धिजीवीहरूबाट भयो। त्यसकारण बुद्धिजीवीहरू अज्ञानी हुन्छ भनेर पनि भनिन्छ। नेपालमा पनि त्यो बाँकी भयो। अब बुद्धिजीवीहरूले अब बुझ्नु भएको छ। अब यो 35 वर्ष उहाँहरूले पनि भोग्नुभयो। त्यसकारण बुद्धिजीवीहरू यो पटक चाहिँ नेपाल मजदुर किसान पार्टीकै मतदानमा आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँले केही समय अगाडि आफैले उठान गर्नुभयो, नेपालमा वैदेशिक हस्तक्षेप एकदमै व्यापक छ। अहिलेको परिस्थितिमा कस्तो किसिमको हस्तक्षेपको नेपालले सामना गरिरहनु परेको छ?
यो नेपालको भूमि अतिक्रमण हुँदा पनि सरकारहरू बोल्न नसक्नु, अब नेपालको सबै स्रोत साधन, नदी नाला, प्राकृतिक स्रोतहरू सबै विदेशीलाई दिनुपर्ने सरकारहरू, यो त हस्तक्षेप त हो नि। अनि यहाँको सरकारहरू स्वाभिमानी ढङ्गले बोल्न नसक्ने। अब चुरे छ हाम्रो, सबै गिटी ढुङ्गा पालुवा उतै तस्कर भइरहेको हुन्छ। हरियो वन नेपालको धन तस्करको धन भयो, नेपालीलाई छैन। अब जनमत सङ्ग्रह पञ्चायत जिताउन पनि जङ्गल उतैतिर लगेको रहेछ। एकजना त्यो 2 नम्बरको काम गर्ने व्यापारीलाई 3टा सर्टमा पैसा चन्दा लिएको रहेछ। एउटा जङ्गल सखा पार्ने, अर्को त्यसलाई नेपाली नागरिकता दिने, त्यसपछि सर्पको छाला बेच्न लगाउने भनेर, तस्कर गर्न लगाउने भनेर उसँग पैसा लिएर पञ्चायत जिताएको भनेर त्यही पैसा लिने मान्छेले पूर्व पञ्च उहाँ बित्नुभयो, उहाँले एउटा किताबमा लेख्नु भएको छ।
यो त राजनीति क्षेत्रमा पनि निकै चर्चाको विषय बनेको थियो केही समय अगाडि।
हो, त्यसकारण यो विदेशीको भरमा यता नेपालमा आफू पदमा पुग्ने भनेर जुन सरकारमा गएका दलहरूमा त्यो सोच छ, त्यो व्यवहार छ, त्यसलाई नेपाली जनताले अन्त्य गर्नुपर्छ। अब तिनलाई समर्थन गर्नुहुन्न। जस्तो अहिले अब कुनै नेता के बोल्छ, कुनै विदेशी नेताको नाम लिएर कसैसँग कुरा नगर्नु, मसँगै सिधा कुरा गर्नु भनेर विदेशीलाई पुकार्छ के? विदेशीलाई पुकार्ने होइन नि, सरकार नेपालका नेताहरूले नेपाली जनतालाई पुकार्ने हो, त्यो छैन। यही हो विदेशी हस्तक्षेप। र यो हस्तक्षेप हुनु चाहिँ कारण के हो भन्दाखेरि हस्तक्षेप हुनुको कारण सरकारमा गएका पार्टीहरूमा त्यो आत्मसमर्पणवादी सोच पनि हो। आफू पदमा पुग्न त्यस्तो आत्मसमर्पण गरिहाल्ने र प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरूमै अब विदेशी राजदूतसँग एउटा दुईटा आफ्नो मान्छेको लागि छात्रवृत्ति माग्ने।
के नेपालमा प्रधानमन्त्री मन्त्री हुनको लागि छिमेकीहरूको आशीर्वाद अनिवार्य छ?
छिमेकी होइन, नेपाली जनतालाई त्यो नेताहरूले भर नगरेको, अब अनेक सहयोग गर्ने भयो। छिमेकी भन्नाले दक्षिण छिमेकी हो हाम्रो नेपालमा, अब टाढाको चाहिँ युरोप अमेरिका नै हो। अब हामीले एमसिसीको विरोध गर्दाखेरि के चारपाटा मोडेर थानकोट कटाउनु भनेर भन्थ्यो, एमसिसीबाट अमेरिकी सेना आउँदैन भनेर। हिजो अस्ति त अमेरिकी सेना टुँडिखेलमा परेड खेल्यो, नाच्यो भनेर आयो नि, हामीले त विरोध गरेको हो नि।
त्यसलाई त फेरि सेनाले यसरी पनि प्रस्ट्याएको छ कि यो हाम्रो कूटनीतिक मर्यादाभित्र पर्छ, हाम्रो देशको सेनाहरू पनि त्यहाँ सांस्कृतिक कार्यक्रमहरू लिएर जाने हुन्छ, त्यसैको निरन्तरता हो भनेर प्रस्ट्याउनु भएको छ नि।
अब यस्तो यो चाहिँ अब यो आणविक हतियार बिक्री गर्ने देशको सेना र एउटा सामान्य देशको सेनामा फरक हुन्छ। मित्रता पनि अब त्यो आणविक हतियार युद्धको निर्यात गर्ने देश भयो, संसारलाई अहिले पीडामा राखेको देश भयो त्यो देश। अब आफ्नो भनाइ नसुन्ने बित्तिकै आक्रमण गरिहाल्ने, अपहरण गरिहाल्ने त्यस्तो देशको सेना पर्यो।
खसी बोकाले बाघसँग मित्रता गाँसेको जस्तो भयो।
त्यही हो। त्यसकारण अब बाघको खोरमा गाई बाख्रा त बस्न सक्दैन, त्यही हो। त्यसकारण त्यो देशमा पनि त्यो मानवता हुनु पर्यो नि। एउटा देशको राष्ट्रपतिलाई मैले अपहरण गरेर जेल राख्नुहुन्न भने त्यो मानवता त छैन। आज त्यही अमेरिकाको एकजना अपराधी जेफ्री एप्स्टिनको चाहिँ फाइल खुल्यो नि, त्यो फाइलमा त बाहिर आएर छ नि पश्चिमा देशका नेताहरू, अमेरिकाका नेताहरू कति अपराध गर्दो रहेछ, कति पशु व्यवहार गर्दो रहेछ भन्ने कुरा त बाहिर आएको छ नि।
कति यौन पिपासुहरू रहेछन् भन्ने पनि प्रस्ट्याएको छ।
पशु व्यवहार भनौँ न, होइन, त्यो त बाहिर आएको छ नि। त्यसकारण आफू चाहिँ सध्य नहुने, अर्कालाई चाहिँ असध्य ठानेर अपहरण गरिहाल्ने, यो चाहिँ सोच्नुपर्छ।
अब हामी निर्वाचनतर्फ केन्द्रित रहौँ।
हजुर,
यो नेमकिपाले जहिले तहिले एकल रूपमा निर्वाचन लड्ने गर्दछ। अहिले हुन त यो निर्वाचनमा गठबन्धनको त्यति अवस्था देखिएको छैन, केही निश्चित निर्वाचन क्षेत्रमा बाहेक। गठबन्धनको संस्कारलाई तपाईँले कसरी निहाल्नु भएको छ निर्वाचनको समयमा?
त्यो त जनतालाई फत्याइ गर्ने हो, जनतालाई मूर्ख बनाउने हो गठबन्धन भनेको।
तालमेल,
हेर्नुहोस्, अब सामान्य जनतालाई हामी दुईटा पार्टी मिल्यौँ, यो छाप यता यो चिन्हमा छाप हाल्नु भन्छ। जनता दास हो, कहिले यता जाऊ भन्छ, कहिले उता जाऊ भन्छ, कहिले यो चिन्हमा छाप हाल भन्छ, कहिले ऊ चिन्हमा। जसको विचार मिल्छ, वर्ग आधार मिल्छ, ती पार्टीको मोर्चा होला, एकता होला। किन पार्टी फरक गर्ने, नेता फरक गर्ने त? एउटै पार्टी बनाए हुन्छ नि, मोर्चै गर्न पर्दैन। पद भागबन्डा गरेर खानलाई, चुनाव जित्नलाई मोर्चा गर्ने, अनि त्यसपछि पालै पालो जनतामाथि शासन गर्नलाई मोर्चा। त्यसकारण यो एकदमै अनैतिक हो। नेपाली जनता जसले जसले मोर्चा गर्यो त्यसप्रति सचेत हुनुपर्छ। र अहिले चाहिँ चुनावमा फरक भएर लड्ने, अनि चुनाव सकिने बित्तिकै सरकार बन्नलाई कोही उप प्रधानमन्त्री खान दौडिहाल्ने, कोही मन्त्री खान दौडिहाल्ने, ती दलहरू हिजो हामीले देख्यौँ, जो जो त्यसरी गए उप प्रधानमन्त्री मन्त्री खान, ती दलहरूलाई नेपाली जनताले भोट हाल्नुहुन्न। र प्रधानमन्त्री पनि यिनीहरूले पालै पालो खाएको हुनाले ती दलहरूलाई प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री मिलेर चाहिँ खाने, जनताको समस्या केही समाधान नगर्ने दलहरूलाई भोट हाल्नुहुन्न भनेर हामीले जनतालाई अनुरोध गरिरहेका छौँ।
राजनीतिको नजिरलाई निहाल्दाखेरि अबको निर्वाचनपछि देशले कस्तो अवस्थाको सामना गर्न पर्ने अवस्था आउन सक्छ?
नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू देशैभरिबाट जित्नुभयो भने नेपाली जनताले आशा भरोसा गर्ने परिस्थिति परिपक्व भएको हामी पाउँछौँ, देख्छौँ। नभए नेपाली जनतालाई थप दुःख कष्ट हुनेछ।
तपाईँले यदि भक्तपुर क्षेत्र नम्बर 1 बाट यो निर्वाचनपछि निर्वाचित भएर संसदमा पुग्नुभयो भने तपाईँको पहिलो विधेयक वा मुद्दा केमा केन्द्रित हुनेछ?
भक्तपुरका दाजुभाइ दिदीबहिनीहरू जनता र देशकै जनताको निस्वार्थ रूपले सेवा गर्नलाई आवश्यक नीति निर्माण, कानुन बनाउनको लागि हामी अगाडि बढ्छौँ। र अघि पनि उल्लेख गरेँ, कृषि नै हो एउटा मजबुत बनाउनु पर्ने हाम्रो देशको। कृषिलाई प्राथमिकता दिने, जलविद्युत उत्पादन नेपालीकै लगानीमा राष्ट्रिय पुँजी लगानी गरेर उत्पादन गरेर नेपालीलाई सस्तोमा महिनाको 50-60 रुपियाँमै खाना पकाउन, लुगा धुन, पम्प चलाउन, करेसाबारीमा पानी हाल्न, अनि साना साना उद्योग धन्दा चलाउन, त्यसपछि ठुला उद्योगहरू चलाउन पनि अब इभी चलाउन, यो सबै गर्नलाई बत्ती हामी दिन सक्ने त्यो विषयहरू हामी उठाउँछौँ।
तर जनतालाई सहज हुने काम त सरकारबाट न विगतमा भयो, न वर्तमानमा भइराखेको छ, न भविष्यमा हुन सक्छ भन्ने भनाइहरू यत्र तत्र सुन्न सकिन्छ। किन होला यस्तो निराशा?
त्यो त 35 वर्ष भएका अनुभवबाट जनतामा त्यो निराशा छ, त्यसैले हामी भनिरहेका छौँ अब फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको माडलको विकल्प छैन भनेर हामीले अनुरोध गरेकै यही हो।
सुवालज्यू, भक्तपुर कला संस्कृति सम्पदाको धनी जिल्ला पनि हो। समग्रमा देशको कला संस्कृति सम्पदाको संरक्षण र पर्यटनको प्रवर्धनमा किन राज्य निरही जस्तो बनेको होला र तपाईँको भूमिका के हुन सक्छ यहाँ?
देशैभरिको यो हाम्रो पुर्खाले सिर्जेको कला संस्कृतिको जगेर्नामा अहिले यो 35 वर्ष सरकारमा गएका पार्टीहरू, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू सचेत भएनन्। जस्तो लुम्बिनी धेरै पुरानो हो लुम्बिनी क्षेत्र, त्यसलाई पनि संरक्षण गर्न सकेन सरकारमा गएकाहरूले। र संसारमा धेरै ठाउँमा ताल तलैया प्राकृतिक सम्पदाहरू छन्, त्यसको पनि संरक्षण भएको छैन। वन जङ्गल पनि अब निकुञ्ज नामाकरण गरिरहेछ, त्यहाँ वन्यजन्तु लगायतको संरक्षण अझै भइरहेको छैन। र अब काठमाडौँ उपत्यकालाई पनि हामीले अब यसलाई सांस्कृतिक राजधानी बनाउनुपर्छ। यो हाम्रो पुर्खाको यो विश्व सम्पदा हो, अहिले सारा संसारको एउटा सम्पदा भइसकेको हुनाले अब यहाँ जिल्ला जिल्लाबाट मान्छे ओसार्ने भन्दा पनि जिल्लामै सन्तुलित विकास गर्ने त्यो ढङ्गको कानुन बनाउनुपर्छ र यहाँको कला संस्कृति संरक्षण गर्नलाई सबै लाग्नुपर्छ। र यो कुरा हामी फेरि पनि उठाउँछौँ र यसैको लागि पनि देशको सन्तुलित विकास र देशैभरिको कला संस्कृतिलाई संरक्षणको लागि नेपाल मजदुर किसान पार्टीको माडलको विकल्प छैन भनेर हामी जनतालाई यो चुनावमा आग्रह गरिरहेका छौँ।
उपत्यकालाई सांस्कृतिक र सम्पदाको सहरका रूपमा रूपान्तरण गरौँ र सङ्घीय राजधानीलाई चाहिँ अन्यत्रै सारौँ।
हामीले सुरुमा दाङमा सार्ने प्रस्ताव राखेको हो, तर सरकारमा गएका दलहरू यसबारे बोल्नै चाहेन।
त्यसले के फाइदा पुग्न सक्छ देशलाई र जनतालाई?
पश्चिम नेपाल धेरै पछाडि परेको ठाउँ हो र त्यहाँबाट विकासको अभियान हामी अगाडि बढायौँ भने देशको सन्तुलित विकास हुन्छ। र दाङ उपत्यका ठुलो उपत्यका पनि हो, नेपालको सबैभन्दा ठुलो, र राजमार्गभन्दा अलिक पर पनि हो। त्यो राजधानीको रूपमा हामीले विकास गऱ्यौँ भने पश्चिमबाट विकासको अभियान अगाडि बढ्छ र देशको सन्तुलित विकास हुन्छ। यही उद्देश्यले भने हो। हाम्रो कुनै स्वार्थ छैन, व्यक्तिगत हिसाबले, पार्टीको हिसाबले, सारा जनताको स्वार्थसँग जोडिएको विषय हो।
सुवालजी, मलाई अलिकति स्पष्ट पारेर बताइदिनु न, नेपालमा नेता बिगार्ने को?
नेता आफै हो बिग्रिने, र यसमा यो समाजमा पनि त्यस्ता तत्त्वहरू हुन्छ र त्यो तत्त्वहरूको प्रभावमा पर्न नहुने हो। नेता भनेको त आफैले लिड गर्नुपर्ने। अब कोही जस्तो एउटा कुहिएको आलुले बोराइ बिगार्छ भने जस्तै अब त्यो समाजमा त्यस्ता तत्त्वहरूप्रति नेता सचेत हुनु पर्यो। अब यो सचेत देखिएन सरकारमा गएकाहरू। अब नेता त भयो भन्न मन पराउने, लिडर नेतृत्व चाहिँ दिन नसक्ने र बिगार्ने त्यो स्थिति आयो।
भनेपछि बिगार्ने अरू होइनन्, आफै बिग्रिएका छन्।
पहिला आफै हो त, आफै लिडर हुनलाई त सबै विषयमा सचेत भएको हो नि त्यो। अब आफू सचेत नहुने अनि बिगार्नेहरूलाई नेताले चाहिँ सम्झाउनु पर्ने, सचेत गराउनु पर्नेमा उल्टै सरकारको नेतृत्व गरेर त्यही बिगार्नेहरूको पछि पछि उनीहरूको जालमा परेपछि अब भ्रष्टाचार बढेको बढे, कमिसन खानेहरूको जगजगी, जताततै भ्रष्टाचार, देशैभरि विकास निर्माणमा कमसल, सडक पुल ठेक्का छ, काम भइरहेको छैन, कतिपटक समय थपियो। यही संसद भवनै अब 79 को संसदको बैठक त्यहीँ हुन्छ भनेको थियो। अब अहिले फागुन 21 को चुनावपछि पनि त्यो संसद भवन निर्माणमा बस्न नहुनेछ।
त्यो त आगजनी भइसक्यो।
होइन, सिंहदरबारभित्र बनेको संसद भवन त्यो 79मै त्यहाँ बैठक सुरु हुन्छ भन्ने थियो। अब अर्को चुनाव अब फागुन 21 मा हुँदैछ, त्यसपछि पनि त्यहाँ बैठक हुन नसक्ने रे। ठेक्का भएको धेरै भयो, पटक पटक 4-5 पटक ठेक्का म्याद थपियो। अब किन त्यस्तो ढिलो निर्माण गर्ने? बजेट
भनेपछि नेता र कार्यकर्ता जुन छन् उनीहरूको कारण नै नेता बिग्रिएका छन्। भनेपछि जैसा गुरु उइसा चेला, दुवै नर्क ठेलमठेला भने जस्तै हो त नेपालको राजनीतिमा अग्रसरता जनाएका नेताहरूको भूमिका।
नेतृत्व नै निस्वार्थ हुनुपर्छ मुख्य कुरा। त्यसपछि कार्यकर्ताहरूलाई त्यही ढङ्गले प्रशिक्षित गर्ने हो। कार्यकर्ता यो त पार्टी, राजनीतिक पार्टी एउटा आफै विश्वविद्यालय हो र विश्वविद्यालयमा त अब पढ्नेहरूलाई चोरी गर्न त सिकाउने होइन नि। त्यसकारण नेताले कार्यकर्तालाई अनुशासित राख्ने, भ्रष्टाचार गर्न नदिने, जनताको सहभागितामा विकास निर्माण गर्न दिने, यो काम गर्नुपर्ने। नेपाल मजदुर किसान पार्टीले त्यही गर्दै आएको छ।
त्यो त स्थानीय तहदेखि नै भ्रष्टाचार गर्न सिकाएर केन्द्रसम्म पठाउने प्रक्रिया जुन जारी छ, यसको सञ्जाल तोड्न त सदियौँ लाग्ने देखिन्छ।
नेपाल मजदुर किसान पार्टीले त्यही भूमिका निर्वाह गर्दै आएको छ। अब सरकारमा गएका पार्टीहरूले हुन त नेपाल मजदुर किसान पार्टीको स्थानीय पालिकाका प्रतिनिधिहरूले जस्तै काम गर्नुपर्ने हो नि भनेर बोल्न त बोलेको पाउँछौँ हामी सरकारमा गएका पार्टीहरूको नेताहरूले, तर त्यो व्यवहारमा आएन। त्यसकारण यो पटक अब विकल्प नेपाल मजदुर किसान पार्टीको माडल भनेर जनताले बुझिदिनु भयो भने अनि देशले एउटा निकास पाउनेछ।
नेपालमा पछिल्लो राजनीतिक अस्थिरता र देशमा देखिएको उच्छृङ्खलता, उदण्डता, यो राजनीतिक मौनता हो अथवा नेपालमा पछिल्लो समयमा भएको गतिविधिमा नेपालका नेताहरूमा भू राजनीतिको कमजोरी हो, या यो कुनै एजेन्डा स्थापित गर्नलाई भू राजनीतिको जानकारी नभएको जस्तो मौन रहेका हुन् नेताहरू? यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
भू राजनीति पनि सबैले अध्ययन गरेकै हो सरकारमा गएका पार्टीहरू। अब पटक पटक पदमा राख्ने भएकोले, अब बस्न पाउने भएकोले अब एमसिसी पनि पासै गर्नु पर्यो, के गर्ने, युक्रेनको पक्षमा पनि मत हाल्नै पर्यो, के गर्ने भन्ने लाचारी व्यक्त गर्ने सरकारमा गएका नेताहरू पर्यो। त्यसकारण आफ्नो स्वाभिमान, आफ्नो सार्वभौमिकता आफैले रक्षा गर्ने हो।
नेपाललाई प्रयोगशालै बनाएका हुन् त?
अब स्विजरल्यान्ड भन्ने एउटा देश छ, वरिपरि फ्रान्स, जर्मन, अरू अरू देश, तर उसले परराष्ट्र नीति सन्तुलन राखेर पर्यटकहरू सबैलाई बोलाएर आफ्नो अर्थतन्त्र माथि उठाएको छ। नेपालले पनि त्यस्तो कूटनीतिक नेतृत्व चाहिँ दिन सक्नुपर्छ नेपाली जनतालाई, नेपाली जनताको हितमा।
तर कूटनीतिक नेतृत्व त देख्न सकिन्न, न विगतमा देख्न सकियो न वर्तमानमा।
दिएन,
कूटनीतिक चातुर्यता समेत निर्वाह गर्न नसकेर कूटनीतिक क्षेत्रमा जहिले तहिले तल परेको अवस्था छ नेपाल।
त्यही त, त्यो गर्न नसक्नु नै यो 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूको यो असक्षमता हो। सक्षम भएको भए त यस्तो हुँदैन।
उनीहरूलाई दोष मात्र दिने कि हामीले पनि आफ्नो तर्फबाट केही गर्ने?
हामी त त्यो उठाइरहेका छौँ। अब नेपाली जनतालाई फागुन 21 गतेमा को चुनावमा नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा छाप लगाएर नेपाल मजदुर किसान पार्टीलाई हिजो जति विश्वास हो त्योभन्दा थप विश्वास गरेर अब हामी अगाडि बढौँ भनेर हामी आग्रह गरिरहेका छौँ।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँले घर दैलो कार्यक्रमका माझमा पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू राख्नुभयो। दर्शकवृन्द, निर्वाचन महासङ्ग्राममा हामी निरन्तर रूपमा देशका विभिन्न क्षेत्रबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाउनुभएका उम्मेदवारहरूसँगको निर्वाचन महासङ्ग्राम संवाद जारी राख्नेछौँ। अहिलेलाई हामी यहीँ बिट मार्छौँ। अर्को एपिसोडमा फेरि भेटघाट हुनेछ। हवस् त, जय होस्।